राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। बडा दशैंको आठौं दिन आइतबार महाअष्टमी पर्व महाकाली, महालक्ष्मी र महासरस्वती देवीको विधिपूर्वक विशेष पूजा आराधना गरी मनाइयो। देशभर दशैंको रौनक। दशैंमा गुन्जिने मालश्री धुनको मौलिकता हराउँदै सुनिन छाडियो सहरदेखि गाउँसम्म मालश्री धुन। चाडपर्वका समयमा खानपिन तथा लापरवाही हुनाले विभिन्न रोगहरूको जोखिम, सकभर घरमै पकाएको सन्तुलित खाना खान डाक्टरको सुझाव। सरकारले बहुवर्षीय ठेक्काको नयाँ मापदण्ड बनायो। प्रत्येक आर्थिक वर्षको कार्तिक महिनाभित्र सहमति लिइसक्नुपर्ने। युक्रेनद्वारा यस वर्ष देशको रक्षामा देखिएको चुनौतीसँग सामना गर्न 28.2 बिलियन अमेरिकी डलर भन्दा बढी खर्च, सबै सम्भावित स्रोतहरू परिचालन गर्न निर्देशन। र काठमाडौँमा जारी त्रिकोणात्मक T20 श्रृङ्खलामा UAE विजयी, हङकङ 6 विकेटले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ महाअष्टमी पर्वको प्रसङ्गबाट। बडा दशैंको आठौं दिन आइतबार महाकाली, महालक्ष्मी र महासरस्वती देवीको विधिपूर्वक विशेष पूजा आराधना गरी देशभर महाअष्टमी पर्व मनाइएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमीमा नेपालीले बडा दशैंका रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाउँछन्। नवरात्रिको आठौं दिन दशैं घरमा वा पूजा कोठामा 9 र नवदुर्गा मध्येकी आठौं महागौरीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमी अर्थात् दुर्गा पक्षको आठौं दिन महागौरी देवीको पूजा आराधना गर्दै वैदेशिक र वैदिक सनातनी परम्परा छ र महाशास्त्र स्वरूप दशैं घर कोत लगायतका देशका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गरी महाअष्टमी पर्व मनाइएको हो। यस अवसरमा दुर्गा भवानीको विशेष पूजा आराधना सहित दुर्गा सप्तशती, श्री देवी भगवत र भागवत र देवी श्रोती र स्रोत पाठ गरिन्छ र आसुरी प्रवृत्तिको नाश गर्न देवीलाई शक्तिशाली बनाई पशुको मुक्तिका लागि पनि पशु बलिको महत्त्व रहेको धर्मशास्त्रविदहरूको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। आइतबार राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, मैतीदेवी, कालिका स्थान, सङ्कटा नरदेवी पुगेर पूजा आराधना र दर्शन गर्नुको साथै टीका र प्रसाद ग्रहण गर्नुभएको हो। दशैंका अवसरमा हरेक वर्ष राष्ट्रिय प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। बडा दशैंको आठौं दिन आज मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको घुइँचो थियो। त्यसै गरी राजधानी बाहिरका चर्चित शक्तिपीठमा पनि आइतबार महागौरी भगवतीको पूजा अर्चना गरेर महाअष्टमी मनाइएको छ। यसअघि आइतबार नै बिहान राष्ट्रपतिले काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिका 9 स्थित पलाञ्चोक भगवती मन्दिरमा दर्शन एवं पूजा आजा गर्नुभएको थियो। वरिष्ठ तबला वादक सङ्गीता मिश्रले दशैंमा गुन्जिने मालश्री धुनको मौलिकता हराउँदै गएको गुनासो गर्नुभएको छ। आइतबार अष्टमीका दिन सङ्गीता मिश्रले दशैंमा गुन्जिने मालश्री धुनको मौलिकता हराउँदै गएको गुनासो गर्नुभएको हो। सञ्चार माध्यमहरूले पनि मौलिक धुनको संरक्षणमा ध्यान दिन नसकेको उहाँको भनाइ छ। नयाँ पिँढीको भने मौलिक धुनप्रति आकर्षण बढ्दै गएको उहाँले अनुभव सुनाउनुभयो।
बिचमा एकचोटि चाहिँ ग्यापै थियो। अहिले चाहिँ नयाँ बच्चाहरू बाँसुरी सिक्ने, अब पसिमाहरू सिक्ने हामीले पनि क्लास चलाउँछौँ। यसले गर्दाखेरि यिनीहरूले अलिकति संस्कृति, यो हाम्रो धर्म संस्कृतिलाई अलिकति सगेर्ना गर्नलाई लाग्या हो कि, तर कन्टिन्यू गर्छ गर्दैन मलाई थाहा छैन। तर ठाउँ ठाउँमा चाहिँ एउटा यो नेवारी समुदायहरूको क्लब गुठी गाना भएको कारणले गर्दा यो चाहिँ हामीले गर्नुपर्छ भन्ने खालको भावनाले नै अगाडि बढाए जस्तो लाग्छ मलाई। धर्म संस्कृतिलाई चाहिँ वास्ता नगरे हो कि भन्ने मलाई लागिरहन्छ।
त्यसैगरी गुहेश्वरीमा दर्शन गर्न आउनु भएको उमा कोइरालाले अहिले दशैंमा विकृति बढ्दै गएको गुनासो गर्नुभयो।
हाम्रो पालाको राम्रो थियो नि, रोटेपिङ हुन्थ्यो, लिङ्गेपिङ हुन्थ्यो, अनि देवी घर जाइन्थ्यो, बेलुका पाठ पूजा हुन्थ्यो, विकृति थिएन हो कि डर थिएन। अब अहिले त के पख पख भनेर मान्छे आयो भने के के छ शरीरमा तानतुन पारेर लाने पनि समय आयो। विकृति अहिले नराम्रो छ, नराम्रो छ। पहिले राम्रो थियो, पहिले पहिले।
कुनै समय मालश्री धुन घन्किने गाउँ पछिल्ला वर्षमा सुनसानमै बनेको छ। दशैं तिहार लगायतका महत्त्वपूर्ण चाडपर्वहरू भित्रिसकेका छन्। चाडपर्वका समयमा खानपिन तथा जीवनशैलीमा एकदमै बढी लापरवाही हुने र हुनाले विभिन्न रोगहरूको जोखिम हुन्छ। खानामा सन्तुलन मिलाउन सकिएन भने रोगको जोखिम बढ्ने गर्छ। गर्मी मौसम सकिएको र जाडो मौसम पनि सुरु भइसकेको छ। चाडपर्वमा कस्तो खानेकुरा खाने, कतिसम्म खाने र कस्तो कुरामा ध्यान दिनुपर्छ, हेरौँ यो रिपोर्ट।
दशैं तिहार लगायतका महत्त्वपूर्ण चाडबाडहरू भित्रिएसँगै चाडपर्वका समयमा खानपिन तथा जीवनशैलीमा एकदमै बढी लापरवाही हुनाले विभिन्न रोगहरूको जोखिम हुन्छ। चाडपर्व आएसँगै हामीले आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। मुख्यतः खानपानमा ध्यान नदिँदा हेभी खाना खाने र चिल्लो खानाका कारण पेट खराब भएर बिरामीहरू दशैं तिहारको बीचमा आउने गरेको अल्का अस्पतालमा कार्यरत फिजिसियन डाक्टर रक्षा गौतमको भनाइ छ। नियमित हेरिरहेका डायबिटिजका, कोलेस्ट्रोलका बिरामीहरू पनि दशैं तिहार पछाडि आएर रिपोर्ट देखाउँदा सुगर बढेको, कोलेस्ट्रोलको मात्रा बढेको भेट्ने गरेको उहाँले बताउनुभयो। त्यसैले दशैंमा धेरै माछा मासु खाएर आउने बिरामीहरू नै भेट्ने गरेको डाक्टरको भनाइ छ। स्वास्थ्य जोखिम भएकाले खानामा धेरै एक्साइटेड भएर माछा मासु खाए पनि ठिक्क मात्रामा खानुपर्ने र आवश्यकता भन्दा धेरै खाइयो भने रोगको जोखिम बढ्ने उहाँको सुझाव छ। खाँदाखेरि पनि घरमा पकाएको स्वस्थकर खानेकुराहरू मात्र खाने, त्यस्तै खाना सँगसँगै पानीको मात्रा पनि बढी पिउनु पर्ने उहाँको सल्लाह रहेको छ। चाडपर्वको बेला रक्सी खाएर गाह्रो भएर इमर्जेन्सीमा आउने बिरामीहरू पनि भेटिने गरेको भन्दै उहाँले त्यो अलिकति कम गरे स्वास्थ्यका लागि राम्रो हुने बताउनुहुन्छ।
अब चाडबाड आएसँगै हामीले चाहिँ नि आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। हामीले चाहिँ खानपानमा र हामीले स्पेसली पेटको बिरामीहरू, धेरै पेट सम्बन्धी बिरामीहरू चाहिँ यो दसैँ तिहारको बिचमा, किनभने हाम्रो चाडबाडमा चाहिँ हेभी खाना खाने, चिल्लोहरू बढी सेवन गर्ने, माछा मासुको मात्राहरू बढ्ने भएर चाहिँ पेट खराब भएर आउने बिरामीहरू, यो अपच भएर डायरिया भएर आउने बिरामीहरू धेरै भेट्छौँ। र हामीले नियमित हेरिरहेका डायबिटिजका, कोलेस्ट्रोलका बिरामीहरू पनि दसैँ तिहार पछाडि आएर हामीलाई रिपोर्ट लिएर देखाउँदा चाहिँ सुगर बढेको अनि कोलेस्ट्रोलको मात्रा बढेको हामीले भेट्छौँ, युरिक एसिडहरू बढेको भेट्छौँ। सो हाम्रो चाडबाड दसैँ भनौँ न, दसैँलाई चाहिँ, बडा दसैँलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ बढी माछा मासु, स्पेसली माछा मासु धेरै सेवन गरेर आउने बिरामीहरू नै भेटेका छौँ कि जसलाई चाहिँ स्वास्थ्य जोखिमहरू भएको हामीले देखेका छौँ। सो खानामा चाहिँ नि धेरै एक्साइटेड भएर धेरै यो माछा मासुहरू, यो ननभेज खानाहरू चाहिँ बढी सेवन नगरिदिनु, ठिक्क मात्रामा खानुहोस् होइन।
त्यसैगरी नियमित औषधि खाने बिरामीहरू मुख्यतया रक्तचाप र सुगर रोग, कोलेस्ट्रोलका बिरामीहरूले औषधि नियमित खानुपर्ने र चिकित्सकको निगरानीमा रहन उहाँले बताउनु भएको छ। फलोअपमा आउनेलाई त्यति सजिलो छैन भने पुग्ने गरी औषधि लिएर जान उपयुक्त हुने उहाँको सुझाव छ। माछा मासु खानै नहुने होइन, कोलेस्ट्रोल भएकाले रातो मासु अलिक कम गर्ने, रातो मासु खान नहुनेलाई चिकन, माछा खान, यस्तै अन्डा, गेडागुडीहरू खान उहाँको सुझाव रहेको छ। माछा मासु पनि सन्तुलित रूपमा ठिक्क गरेर खान मिल्ने हुनाले मिसाएर खान उहाँले आग्रह गर्नुभएको छ।
अनि खाँदाखेरि पनि घरमा पकाएको स्वस्थकर खानाहरू धेरै खाने, पानीको मात्रा खाना सँगसँगै पानीको मात्रा पनि त्यत्तिकै बढाउनु पर्यो खानामा हैन। अनि अब कतिपय चाहिँ घाँटीहरू दुखेका बिरामीहरू, टन्सिलका बिरामीहरू, फ्यारेन्जाइटिसका बिरामीहरू पनि देख्छौँ धेरै जस्तो। अब यो दही, बाहिरका मिठाईहरू खाएर अनि अब यो चिल्लो अचारहरू, सिसीमा राखेको अचारहरू, पुरानो अचारहरू खाएर पनि धेरै बिरामी भएर आएको हामीले देखेका छौँ। सो खाना त खाने, घरमा बनाएको खाना चाडबाडमा होइन, तर ठिक्क मात्रामा खाने, स्वास्थ्यलाई नै हानि गर्ने गरी धेरै पनि खानु भएन। एकदम ब्यालेन्स डाइटै खाने। अब चाडबाड आयो भन्दैमा एक्कासी एकदम एपेटाइट हुन्छ नि मान्छेहरूले, अब एकदम धेरै नै खाएको हामीले देख्यौँ। अझै अहिले चाहिँ अब यो विकृति बढेर यो जाँड रक्सीको सेवन बढी भयो, त्यस्तो पनि हामीले देख्छौँ। अब रक्सी खाएर एकदमै गाह्रो भएर इमर्जेन्सीमा आउनुभएको चाडबाडको बेलामा पनि हामीले भेट्छौँ।
अहिले डेंगीका बिरामीहरू पनि बढेको देखेका हुनाले जाडो महिना आयो डेंगू लाग्दैन भनेर हेलचेक्राइ नगर्न पनि उहाँको सुझाव छ। रुगाखोकीका बिरामीहरू, सिजनल फ्लूका बिरामीहरू अझै पनि भेटिरहेका हुनाले चाडपर्वको मुखमा डेंगी हुन नदिन मंसिर लागेसम्म सतर्क रहन उहाँको अनुरोध छ।
मिथिला अञ्चलको शक्तिपीठहरूमा आज मिथिलाका नारीहरूले सौभाग्यवती एवं सन्तानको कामना गर्दै देवी दुर्गाको खोइच भर्ने विधि सम्पन्न गरेका छन्। नवरात्रि सुरु भएदेखि नै देवी दुर्गाको उपासना गर्दै आएका विवाहित मैथल महिलाहरूले शक्तिपीठमा दुबो, धान, बेसारको गिड, सिन्दुर, सुपारी, पान र भेटीसहितको पोका देवी दुर्गाको पोल्टामा चढाउँदै परम्परागत खोइछ भर्ने विधि सम्पन्न गरेका हुन्। बागमती र भगवती दुर्गा असोज शुक्ल प्रतिपदाका दिन माइत आउने 9 दिनसम्म माइतमै बस्ने विजया दशमीका दिन ससुराली जाने गर्दछिन् र भन्ने मान्यताको आधारमा खोइछ भर्ने परम्परा रहेको छ र मिथिला अञ्चलका शक्तिपीठहरू देवी मन्दिर र देवीको प्रतिमामा र प्रतिमाको स्थलमा विवाहित मैथल महिलाहरूको घुइँचो लागेको थियो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। बडा दशैंको आठौं दिन आइतबार महाअष्टमी पर्व महाकाली, महालक्ष्मी, महासरस्वती देवीको विधिपूर्वक विशेष पूजा आराधना गरी मनाइयो। देशभर दशैंको रौनक। दशैंमा गुन्जिने मालसेरी धुनको मौलिकता हराउँदै सुनिन छाडियो सहरदेखि गाउँसम्म मालसेरी धुन। चाडपर्वका समयमा खानपिन तथा जीवनशैलीमा लापरवाही हुनाले विभिन्न रोगहरूको जोखिम, सकभर घरमै पकाइएको सन्तुलित खाना खान डाक्टरको सुझाव। सरकारले बहुवर्षीय ठेक्काको नयाँ मापदण्ड बनायो। प्रत्येक आर्थिक वर्षको कार्तिक महिनाभित्र सहमति लिइसक्नुपर्ने। युक्रेनद्वारा यस वर्ष देशको रक्षामा देखिएको चुनौतीसँग सामना गर्न 28.2 बिलियन अमेरिकी डलर भन्दा बढी खर्च, सबै सम्भावित स्रोतहरू परिचालन गर्न निर्देशन। र काठमाडौँमा जारी त्रिकोणात्मक T20 श्रृङ्खलामा युएई विजयी, हङकङ 6 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। आइतबार बिहान गएको भूकम्पका कारण धादिङको ज्वालामुखी गाउँपालिका 5 कुमालटारीमा 20वटा घर भत्किएका छन् भने 75वटा घर चर्किएका छन्।
बिहान 7:39 जाँदा धादिङको ज्वालामुखी गाउँपालिका 5 खडी दरबुङ घाट केन्द्रबिन्दु भएर 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट भएको क्षतिको विवरण आउने क्रम जारी रहेको ज्वालामुखी गाउँपालिका 5 का पूर्व वडा अध्यक्ष कृष्णप्रसाद काप्रीले बताउनुभयो। पटक पटक 4 रेक्टर स्केल भन्दा माथिका भूकम्पका पराकम्पहरू गएका कारण मानिसहरू घर बाहिर बसेका स्थानीय राजेश अधिकारीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवारले चर्किएका घरहरूको विस्तृत विवरण सङ्कलन भइरहेको बताउनुभयो। वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीले भूकम्पपछि लगातार जसो पराकम्प आइरहेकाले सचेत हुन आग्रह गर्नुभएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यका आसपासका क्षेत्रमा समेत महसुस भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कर्मचारी प्रशासन तथा सुशासन प्रवर्धन शाखाले वैदेशिक अध्ययन छात्रवृत्तिका लागि निवेदन माग गरेको छ। शाखाका अनुसार इच्छुक निजामती कर्मचारीले सूचनामा उल्लेख भएको विवरण खुलाई अदावधिक व्यक्तिगत विवरण सहित कार्तिक 10 गतेभित्र निवेदन पेश गर्नुपर्नेछ। महाशाखाले सङ्घीय मामिला तथा सामान्य प्रशासन शाखाको जनशक्ति योजना तथा विकास शाखाले खुल्ला गरेको जापान र अमेरिकाको विभिन्न विश्वविद्यालयमा स्नातकोत्तर र विद्यावारिधि तथा अध्ययनका लागि आवेदन पेश गर्न सूचित गरेको हो। महाशाखाका अनुसार निजामती सेवा ऐन तथा नियमावलीका प्रावधान र उक्त पत्रमा उल्लेख भएका आधारहरू पूरा भएका मन्त्रालय र मन्त्रालय अन्तर्गत कार्यरत इच्छुक निजामती कर्मचारीहरूले आवेदन दिन सक्नेछन्। गैर आवासीय नेपाली सङ्घको 11औं महाधिवेशनबाट राजेन्द्र कुमार आरके शर्माको नेतृत्वमा समानान्तर कार्य समिति घोषणा भएको छ। असन्तुष्ट पक्षले बद्री केसी नेतृत्वको कार्य समितिलाई अस्वीकार गर्दै शर्माको नेतृत्वमा छुट्टै समिति घोषणा गरेको हो। उनीहरूले यो शर्मा नेतृत्वको समिति नै आधिकारिक भएको दावी गरेका छन्। यसअघि महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसी अध्यक्ष रहेको समितिले भने हिजै कार्यभार सम्हालिसकेको छ र केसीको अध्यक्षतामा पदाधिकारीहरूको पहिलो बैठक पनि बसेको थियो। कार्यभार सम्हाल्नु अघि NRNA अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचन समितिले नयाँ नेतृत्वलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेर पद तथा गोपनीयताको शपथ गराएको थियो। पाल्पाको रानीमहल दरबार नजिकै जीप दुर्घटना हुँदा 6 जनाको ज्यान गएको छ। दुर्घटनामा 1 जना घाइते भएका छन्। दुर्घटनामा ज्यान गुमाउनेमा 3 महिला, 2 बालक र 1 पुरुष रहेका छन्। ज्यान गुमाउनेको परिचय भने नखुलेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। बागमती प्रदेशको 7209 नम्बरको जीप दुर्घटनामा परेको हो। अहिले घटनास्थलमा अस्थायी प्रहरी चौकी रानीघाट जिल्लाबाट गएको जनपद प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ। पर्यटकीय स्थल रानीघाट दरबार नजिकै वैकुण्ठे भिरबाट जीप दुर्घटना र खोलामा खसेको प्रहरीले जनाएको छ। घटनास्थलमा पुग्न ठूलो भिड र पहाड भएकाले उद्धारमा कठिनाई भइरहेको स्थानीयले बताएका छन्। दशैं लागेसँगै काम र पढाइको सिलसिलामा बाहिर रहेकाहरू घर फर्किएसँगै काठमाडौँ लगायतका सहर सुनसान भएका छन् भने गाउँघरमा चहलपहल बढेको छ। गएको 28 गते अग्रिम टिकट बुकिङ सुरु भएदेखि नै सहर बजारमा रहेकाहरू घर फर्किन थालेका हुन्। विद्यार्थी, कर्मचारी, व्यवसाय गरी बस्ने तथा सरकारी कर्मचारीहरू कर्मथलो छाडेर गाउँघर फर्किएसँगै गाउँघरमा चहलपहल बढेको हो। फुलपातीदेखि टीकाको दिनसम्मलाई दशैंको महत्त्वपूर्ण दिनका रूपमा मनाउने गरिन्छ। हिजो फुलपातीको दिन 1 लाख जनाभन्दा धेरै यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा 1,30,000 भन्दा धेरै यात्रु बाहिरिएका तथ्याङ्क रहेको छ र घटना र घटस्थापनादेखि अहिलेसम्म 7 लाखभन्दा धेरै यात्रु बाहिरिएको अनुमान गरिएको छ।
गाउँघर फर्किएको संख्या बढेसँगै घर बजार र सहर बजार चाप र सहर बजारमा चाप घट्न थालेको छ। मानिस र गाडीको संख्या घट्न थालेको छ। धेरैजसो पसल तथा सटरहरू बन्द रहेका छन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले कुनै पनि हालतमा नयाँ जहाज किनेरै छोड्ने अठोट दोहोर्याउनु भएको छ। न्युज नेपालसँगको कुराकानीमा उहाँले यसअघि जहाज किन्ने कुरामा विभिन्न विवाद आएको विषयलाई नियत र सोच गलत भएको हुन सक्ने तर आफूले असल नियतका साथ यो निर्णय गरेको दावी गर्नुभयो।
अरू काम गर्ने जहाँ त्यो ठिकै हो, यो अलिकति के भन्ने आशा भएको मान्छे नबिग्रिन्छ कि भन्ने चिन्ताले गरेको हो भने त्यो चिन्ताप्रति म सम्मान गर्छु। तर यो देशमा जहाजै नलियोस् भनेर जुन प्रकारको तपाईँको चाहिँ जहाज खरिद बिक्रीमा पनि माफियाको रूपमा भूमिका निर्वाह गर्न खोज्ने त्यो प्रवृत्तिलाई चाहिँ म खारेज गर्न चाहन्छु। विगतमा जहाज किन्ने तपाईँको चाहिँ के भन्ने नेपाल सरकारको कार्यक्रममा विभिन्न विवादहरू त भए। अब त्यहाँ त स्वाभाविक रूपमा सोच गलत थियो होला, सोच गलत भएपछि विवादित हुन्छन् होला। हाम्रो यसपाला सोच गलत छैन। सोच गलत नभई असल नियतले हामी देशको हितमा आफ्नो राष्ट्रिय दायित्व पुरा गर्नुको निम्ति, राष्ट्रिय आवश्यकता पुरा गर्नुको निम्ति हामी जहाज किन्न खोज्दैछौँ। यसपाला हिजोको जस्तो प्रोपागान्डा हुने छैन, हुनु दिइने छैन।
यसैबीच आइतबार नेपाल वायु सेवा निगमले नयाँ जहाज किन्न बोलपत्र आह्वान गर्नुभएको छ। खसी बोका व्यापारीहरूले विगतको तुलनामा यसपटक व्यापार कम भएको बताएका छन्। नेपालीहरूको महान चाड विजया दशमीको अवसरमा विभिन्न जिल्लाहरूबाट खसी बोका ल्याए पनि व्यापार भने उल्लेखनीय नभएको गुनासो गरे। उनीहरूले दुर्गम जिल्लाहरूबाट खसी बोका किनेर नल्याउँदा काठमाडौँ उपत्यकामा खसी बोका महँगो परेको बताए। उनीहरूले सरकारले काठमाडौँ भित्रिने नै खसी बोकाका र खसी बोका किनेको र दुर्गम जिल्लाहरूबाट नल्याएकाले महँगो पर्न गएको उनीहरूको भनाइ छ। एक सर्वसाधारणले काठमाडौँ आउने निश्चित खसी बोका नै किनेर ल्याइएको र दुर्गम क्षेत्रबाट किनेर नल्याउँदा महँगो गरेको र महँगो परेको बताउनुभयो। र त्यस्तै पशु चपाया खरिद बिक्री सङ्घका उपाध्यक्ष सन्तोष बहादुर खत्रीले पहिलाको तुलनामा यस वर्ष थोरै मात्रामा मात्रै बिक्री भइरहेको बताउनुभयो।
परेको हुनाले पैसाको कमजोरी हुनाले मान्छेहरूले त्यति चलबल छैन यसपालि दसैँ। रेट चाहिँ हाम्रो केही पनि बढेको छैन, अरू बेला आउने जस्तै नर्मल रेटै छ अहिले। यो नर्मल रेट हुनाले हाम्रो तराईतिरबाट आउने खसीको रेट हाम्रो पहिलेदेखि नै 700देखि 725-30मा बेचिरहेको हो नि, नेपाली हाम्रो उत्पादनलाई चाहिँ अलिक कम रेटमा 680 670मा बेचिरहेको छौँ।
नेपालबाट किन ल्यायो? यहाँ दुर्गम क्षेत्रबाट ल्याउनु पर्यो। उसले दुर्गमबाट क्षेत्रबाट ल्यायो भने माल सस्तो पाउँछ। यहीँ आउने माल उसले किनेर ल्याएपछि यहाँ महँगो महँगो हुँदैन, महँगो भइहाल्छ। फरक भने उसले 70 रुपियाँ यहाँ 50मा पाउँछ, सरकारले 70 लिन्छ। कति फरक भयो? 20 किलोमा 20 रुपियाँ फरक भइसक्यो। त्यसो भएर यो सरकारै महँगो भयो।
उनीहरूले रुकुम, रोल्पा, सल्यान, झापा, इलाम, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, धादिङ र सिन्धुपाल्चोक लगायतका जिल्लाबाट खसी बोका काठमाडौँ आएको बताए। नेपालीहरूको महान चाड विजया दशमीको समयमा बजारमा फलफूल लगायतका खाद्य सामग्रीहरूको मूल्य दोबरले महँगो भएको भन्दै सर्वसाधारणहरूले दुखेसो पोखेका छन्। चाडपर्वमा समेत सरकारले मूल्यवृद्धि नियन्त्रण गर्न नसक्दा सर्वसाधारणले दुःख पाएका छन्। हेरौँ यो रिपोर्ट।
चाडपर्वमा सरकारले सहुलियत दिनुपर्ने ठाउँमा चाडपर्वका लागि चाहिने चिनी लगायतका खाद्य सामग्रीको अभाव समेत परिपूर्ति गर्न नसकेको सर्वसाधारणहरूको गुनासो छ। उनीहरूले बजारमा विगतका वर्षहरूको भन्दा यस वर्षको दशैंको समयमा मूल्यवृद्धि दोब्बर रहेको उनीहरूको भनाइ छ। सर्वसाधारण दिनेश श्रेष्ठ, साजना देवकोटा र जगत नारायण नायकले स्याउ, अनार लगायतका फलफूलमा धेरै महँगी बढेको गुनासो गरे। सरकारले महँगी नियन्त्रण गर्नुपर्ने उनीहरूको माग छ।
सामग्रीहरूको आवश्यकता पूरा गर्न सक्नुपर्ने र जनतालाई दुःख दिनु नहुने उनीहरूको भनाइ छ।
चाडबाडमा अलिअलि किन्नु पर्छ नि, पूजासुजाले चाहियो अलिअलि सबै किन्नु पर्छ, पोहोरभन्दा अलिअलि महँगो छ।
महँगै हो नि बहिनी, होइन? महँगै हो नि सबै त। पोहोरको भन्दा अरू सामान त डबलै भएको छ अझ। ल महँगो त नियन्त्रण गरिदिनु पर्यो नि त, साह्रै महँगो भएको छ हुन पनि। त्यति गरिकन ऊ छैन। चामल लिएर आएको अस्ति आमामामा खटे जस्तो हो, साह्रो न साह्रो जिरा मसिनो चामल। अनि त्यो भनी पनि यस्तो के चामल त भनेर भनेको, अब त्यही नै हो भने त्यही हो। महँगी चाहिँ नि असाध्यै महँगी बढेको छ, नियन्त्रण गर्नु पर्यो नि महँगी त। जनतालाई दुःख दिनु भएन, गर्नै गाह्रो भइसक्यो। चाडबाड पनि मनाउनु पर्यो अनि सबै थोक गर्नु पर्यो।
भइहाल्यो, महँगो त छ। स्याउ एउटा मलाई याद छ, स्याउ महँगो छ, सरिफा महँगो छ, पनि हो, आँप पनि महँगै जस्तो लाग्यो। त्यस्तै हो, प्रायः धेरै जसो महँगो छ।
त्यस्तै फलफूल व्यापारी लक्ष्मी श्रेष्ठले सामग्रीको गुणस्तर हेरेर मूल्य बढेको बताउनुभयो। उहाँले विगतको भन्दा यस वर्ष अनार, नरिवलको पानीको मूल्य बढे पनि अरू फलफूलमा खासै मूल्य नबढेको बताउनुभयो। उहाँले आफूले पसल राखेको 7 वर्षमा पहिलो पटक व्यापार घटेको पनि बताउनुभयो।
सामानको क्वालिटी अनुसार पनि हुन्छ होइन यो फलफुलमा चाहिँ। अनि अरू चाहिँ अब अलिकति बढ्यो भने अनारहरू बढेको छ अहिले, अब खोइ थाहा भएन डेङ्गुको कारण हो कि के हो। अनि नरिवल पानीहरू अनि त्यस्तै त्यस्तै हो। अरू अब अक्सिजनको सामानहरू चाहिँ महँगै हुन्छ जहिले पनि। अनि व्यापार भनेको पोहोरको भन्दा धेरै कम छ।
यस वर्ष व्यापार नहुँदा व्यवसाय गर्न हरेस खानुपर्ने अवस्था सृजना भएको व्यापारीहरूले बताएका छन्।
सरकारले बहुवर्षीय ठेक्काको नयाँ मापदण्ड ल्याइएको छ। आयोजनाको ठेक्का सम्बन्धी मापदण्ड 2077ले विकृति बढाएको भन्दै सरकारले त्यसलाई खारिज गरेर कडा व्यवस्था सहितको नयाँ मापदण्ड ल्याएको हो। यो व्यवस्था अनुसार बजेटमा नपरेका बहुवर्षीय आयोजनाहरूमा ठेक्का लगाउन प्रत्येक आर्थिक वर्षको कार्तिक महिनाभित्र सहमति लिइसक्नुपर्ने भएको छ। यसअघि बहुवर्षीय आयोजनाका लागि वर्षभरि नै अर्थ मन्त्रालयले स्वीकृति दिने भएको थियो। यसो गर्दा आयोजनाहरूमा ठेक्का ढिला लागेर पुँजीगत खर्च समेत प्रभावित भएको निष्कर्षका आधारमा मन्त्री परिषदले नै नयाँ मापदण्ड स्वीकृत गरेको अर्थ मन्त्रालयले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। युक्रेन सरकारले यस वर्ष देशको रक्षामा देखिएका चुनौतीसँग सामना गर्न र आवश्यकता पूरा गर्न 28.2 बिलियन अमेरिकी डलर भन्दा बढी खर्च गरेको छ। प्रधानमन्त्री डेनिस श्यामहललाई उद्धृत गर्दै मन्त्रीपरिषदको प्रेस सेवाले यसबारे जानकारी गराएको छ। उक्त रकममध्ये 18.6666 बिलियन डलर सैनिक कर्मचारीहरूको तलबमा र 9.55 बिलियन डलर सैनिक उपकरण खरिद गर्न प्रयोग गरिएको बताइएको छ। यस वर्षको पहिलो 9 महिनामा रक्षा क्षेत्र युक्रेनको बजेट प्राथमिकतामा थियो भने सामाजिक कार्यक्रम र स्वास्थ्य सेवामा थिए। अर्को वर्ष युक्रेनले रक्षा र सुरक्षा बललाई सहयोग गर्न सबै सम्भावित स्रोतहरू परिचालन गर्न निर्देशन दिएको छ। युक्रेनको सन् 2024 को लागि मस्यौदा बजेटले अर्को वर्ष रक्षाका लागि कम्तीमा 46 बिलियन डलर वा आफ्नो जीडीपीको 21.6% छुट्याउने तयारी गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। दर्शकवृन्द, अब लागौं आजका खेलकुद गतिविधितर्फ। त्रिकोणात्मक T20 श्रृङ्खलामा युएले हङकङलाई 6 विकेटले पराजित गरेको छ। आइतबार मुलपानी क्रिकेट मैदानमा हङकङले दिएको 150 रनको लक्ष्य युएले 18 ओभरमा 4 विकेट गुमाएर भेटायो। उसका लागि कप्तान मोहम्मद वासिमले सर्वाधिक 40 रन बनाए भने खालिद शाहले 37 रनको योगदान दिए। यसअघि पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 149 रन बनाएको थियो। उसको सुरुवात भने खराब थियो। पावर प्लेमा 25 रन जोड्दा 3 विकेट गुमाएको हङकङको पारी बाबर हायात र एजाज खानले सम्हालेका थिए। दुवैले चौथो विकेटका लागि 114 रनको साझेदारी गरे। बाबरल 66 रन बनाउँदा एजाजले 48 रन जोडे। नेपाली टोली मलेसियामा जारी SCC under 19 premier cup cricket प्रतियोगिताको फाइनलमा पुगेको छ। प्रतियोगिताको फाइनलमा पुगेसँगै नेपाल आगामी अन्डर 19 एसिया कपका लागि पनि छनौट भइसकेको छ। नेपालले अब मंगलबार हुने फाइनल खेलमा उपाधिका लागि संयुक्त अरब इमिरेट्स UAE को सामना गर्नेछ। त्यसअघि सोमबार जापान र सिंगापुर बीच तेस्रो स्थानका लागि खेल हुनेछ। प्रतियोगितामा तेस्रो स्थान र फाइनल खेल मात्र बाँकी रहँदा सर्वाधिक रन बनाउने ब्याट्सम्यान र सर्वाधिक विकेट लिने बलरको सूचीमा नेपाली खेलाडीहरूले दबदबा कायम गरेका छन्। मलेसियामा जारी एससीसी अन्डर 19 प्रिमियर कपमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा नेपालका अर्जुन कुमाल सबैभन्दा अगाडि छन्। उनले 3 खेल खेलेर कुल 175 रन बनाइसकेका छन्। उनले साउदी अरेबिया विरुद्धको खेलमा 143 रन बनाएका थिए। छैटौं बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको उपाधि ललितपुरको टोली ब्रिगेड बोइज क्लबले चुमेको छ। झापाको बिर्तामोड युथ क्लबलाई टाइब्रेकर 5-3 गोल अन्तरले पछि पार्दै ब्रिगेडले उपाधि जितेको हो। ब्रिगेडले उपाधिसँगै 8 लाख नगद र ट्रफी प्राप्त गर्यो भने बिर्तामोड झापाले 5 लाख र ट्रफीमा चित्त बुझायो। विजेतालाई युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले पुरस्कार प्रदान गरेका हुन्। खेलको म्यान अफ the match बिर्तामोडका अभिषेक गुरुङ, उत्कृष्ट फरवार्ड बिर्तामोडका आशिष चापागाई, उत्कृष्ट मिडफिल्डर बिर्तामोडका रोहन कार्की घोषित भए। कोशी प्रदेशमा नियमित हुने बेलबारी गोल्डकपमा नेपाल र भारतका 8 टोली सहभागी थिए। हवस् त आजको खेलकुदको गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बडा दशैंको आठौं दिन आइतबार महाअष्टमी पर्व महाकाली, महालक्ष्मी र महासरस्वती देवीको विधिपूर्वक विशेष पूजा आराधना गरी मनाइयो। देशभर दशैंको रौनक। दशैंमा गुन्जिने मालश्री धुनको मौलिकता हराउँदै सुनिन छाड्यो सहरदेखि गाउँसम्म मालश्री धुन। चाडपर्वका समयमा खानपिन तथा जीवनशैलीमा लापरवाही हुनाले विभिन्न रोगहरूको जोखिम। सकभर घरमै पकाएको सन्तुलित खाना खान डाक्टरको सुझाव। सरकारले बहुवर्षीय ठेक्काको नयाँ मापदण्ड बनायो। प्रत्येक आर्थिक वर्षको कार्तिक महिनाभित्र सहमति लिइसक्नुपर्ने। युक्रेनद्वारा यस वर्ष देशको रक्षामा देखिएको चुनौतीसँग सामना गर्न 28.2 बिलियन अमेरिकी डलर भन्दा बढी खर्च। सबै सम्भावित स्रोतहरू परिचालन गर्न निर्देशन। र काठमाडौँमा जारी त्रिकोणात्मक T20 श्रृङ्खलामा UAE विजयी, हङकङ 6 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।